दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार हिरण्य कुमारी पाठक। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
लेखन त मेरो कन्टिन्यू चलिरहेकै छ अघि, साहित्यिक कार्यक्रम भइरहन्छ, त्यसमा पनि गइन्छ र तर म अहिले एउटा उपन्यास लेख्दैछु, त्यो चाहिँ टाइम लाग्छ धेरै, त्यसैले बिहान 1-2 घन्टा म त्यसमा टाइम दिन्छु।
हजुर हजुर हजुर।
त्यसरी नै चलिरहेछ बा जिन्दगी।
हामी साहित्य कार्यक्रममा छौँ। यहाँको पेसाको पाटो पनि जोड्न मन लाग्यो मलाई सुरुमै। यहाँ साहित्यकार हुनुहुन्छ, राष्ट्र वाणिज्य ब्याङ्कको स्थापना कालदेखि त्यहीँ कार्यरत हुनुहुन्छ।
हजुर
2022 सालदेखि 2045 सालसम्म शाखा म्यानेजर हुँदै मुख्य अधिकृतसम्म हुनुभयो होइन।
सम्म भयो।
महिला भएर एउटा घर सम्हाल्न पर्यो अनि अफिस सम्हाल्न पर्यो, घर परिवार, साहित्य सृजना कसरी व्यवस्थापन गर्नुभयो?
खै कसरी व्यवस्था गरेँ अघि सुरुमा 22 सालमा ब्याङ्क खोल्नुभन्दा 6 महिना अगाडि नै हामी अलिकति कर्मचारीहरू लिएको थियो, त्यसमा परेको म 22 सालदेखिको वाणिज्य ब्याङ्कमा काम गर्दै गर्दै जाँदाखेरि म फिल्डमा बाहिर निस्केरै काम गरेँ क्या।
हजुर हजुर
किनभने ब्याङ्क जस्तो ठाउँ चाहिँ नि एउटा हेऱ्यो भने समाजसेवाकै काम पनि हो है। विभिन्न मान्छेहरू आउँछन्, तिनीहरूको के कठिनाइ छ, कस्तो छ, तिनीहरूले के गर्न खोजेको हो, के चाहेको हो, त्यो भन्ने कुराहरू हामीले बुझेर काम गर्न सक्यो भने राम्रो हुन्छ। नत्र कति ठाउँमा चाहिँ के हुन्छ भने सोध्ने मान्छेले सोधिरहेको हुन्छ, जवाब दिनेले अलिक कडासित नराम्रोसित झर्केर पनि दिन्छन्। ब्याङ्क चाहिँ नि एउटा सामाजिक क्षेत्र पनि हो, तिनीहरूसँग डिल गर्दाखेरिमा राम्रोसित गर्नुपर्छ, जसबाट कि उनीहरू हामीबाट एट्र्याक्टिभ हुन् र हामी चाहिँ नि हाम्रो काम पनि बढ्छ नि त्यसबाट होइन।
हजुर हजुर
म जागिर खाँदाखेरिमा मेरो छोरी 2.5 वर्ष 3 वर्षकै थिए है, तर हामी जोइन्ट फ्यामिलीमै थियौँ।
हजुर
जोइन्ट फ्यामिली भए पनि नि अहिलेको जस्तो होइन क्या, अहिले त साह्रै सजिलो छ नि महिलाहरूलाई काम गर्न, जसलाई पनि घरमा कति राम्रो, लोग्ने स्वास्नी पनि दुईजना मिलेर पनि काम गरिदिन्छन्, परिवारै भए पनि उसको जागिर छ पठाइदेऊ भनेर सासूहरू पनि भन्छन्।
हो
तर त्यो बेलामा त्यो थिएन नि त, ठुलो परिवार थियो हाम्रो 20-25 जनाको, त्यसमा मैले गर्नुपर्ने घरको ड्युटी चाहिँ नि मैले गर्नु पर्थ्यो, खाना पकाउनु पर्यो नि।
हजुर
जेठाजुहरू हुनुहुन्थ्यो, हामी 3 जना देउरानी जेठानी थियौँ है। त्यो बेलाको कुरा त लामो पर्छ फेरि तपाईँले साहित्यिक हिसाबमा सोध्नुभयो मलाई, किनभने त्यो बेलामा दाउराको चुलो थियो, भुसे चुलो थियो, अहिलेको जस्तो सजिलो थिएन नि त होइन।
हो नि
त्यो सबैमा बनाइवरिकन आफ्नो काम त्यो सबै गरिकन अनि मात्रै मैले अफिस जान्थेँ। अफिस जाने बेलामा पनि मेरो सासूले जहिले पनि के भन्नुहुन्थ्यो भने ओढ्नी ओढेर जाऊ है भनेर। त्यो अहिलेको जस्तो सलवार कुर्ता त थिएन है, साडी नै हो, घरमा पनि साडी नै लाउने, बाहिर जाँदा पनि त्यही हो।
थिएन,
अनि ओढ्नी ओढेर खर खर दौडी दौडिकन जानु पर्थ्यो, 10 बजेको घन्टीमा अफिस पुग्नुपर्छ।
पुग्न पर्थ्यो।
तर मेरो घर त्यो बेलामा धोबेरामा थिएँ र त्यो बेलामा सुरुको वाणिज्य ब्याङ्क चाहिँ नि बागबजारमा भएको हुनाले म घरबाट त्यहाँ पुग्दा 10 मिनटमा पुग्थेँ, त्यति छिटो दौडिनु पर्थ्यो,
सजिलो, अलिकति नजिक भएको कारणले गर्दा पनि सजिलो भयो।
कारणले अलिकति सजिलो भयो, तर टाइममै पुग्थेँ। अनि
सृजनाको कुरा।
कुरा चाहिँ नि कस्तो हुन्छ भने त्यो ब्याङ्कमा पुगेपछि आफ्नो कुर्सीमा बसेपछि म अफिसतिरकै काममा ध्यान दिने के गर्ने, के के गर्नुपर्छ, म अफिसर लेभलमै जागिर खाएको है, त्यस भएर त्यो सबै हेर्नुपर्ने गर्यो।
हजुर
10 to 5 चाहिँ नि म पुरा अफिसमै दिन्थेँ अघि, अन्त घरमा के भयो कसो भयो म यादै गर्दैन थिएँ। तर अनि घरमा गएपछि घरको आफ्नो फेरि ताँजो छँदैछ सबै कुरा, त्यसरी नै जिन्दगी चलाइयो। हेर्नुहोस्,
सृजना कतिखेर गर्नुहुन्थ्यो?
म सानोमा बनारसमा पढेको, लेखन चाहिँ नि त्यति बेला पनि सुरु भएको थियो, मैले कविताहरू लेखेको हो, तर हिन्दीमा लेखेको, वहीँको म्यागजिनमा छ अहिले, त्यो एनी बेसेन्ट स्कुलमा म पढेको है।
हजुर
र कस्तो भने मेरो घरको एटमोस्फियर पनि, मेरो बुवा पनि साहित्यकारै भनौँ, इतिहासमा एमए र इन्डिया जानु पऱ्यो, म सानै थिएँ है।
हजुर
त्यो बेलामा त्रिभुवन सरकारले नै हो हाम्रो बुवालाई, मेरो बुवा तोतरराज पाण्डेलाई बनारसको हिन्दू युनिभर्सिटीमा नेपाली विभाग खोल्नलाई पठाउनु भएको, खोलेको थिएन नेपालीको सब्जेक्ट त्यहाँ राख्नलाई।
हजुर
अनि उहाँ गएको हुनाले हामी पनि परिवार गयौँ नि। त्यो बेलामा म 3-4 वर्षको पनि थिएँ, त्यति नै हो सानो।
ए, अहिलेसम्म निरन्तर छ त्यो नेपाली विभाग?
छ छ छ उहाँ फर्स्ट प्रेसिडेन्ट हो, त्यसपछि कन्टिन्यू अहिले पनि विभिन्न जानुभएको छ, आउनु भएको छ, गइरहनु भएको छ।
हजुर
त्यो बेलामा चाहिँ बहुत कठिनाइ थियो नि त, जान आउनु पनि कठिनाइ थियो है। र त्यो साहित्यिक क्षेत्रमा आफ्नो नेपाललाई उहाँले चाहिँ नि त्यहाँ चिनाउनु भएको हो।
हजुर।
त्यसपछि अकस्मात एक्सपायर हुनुभयो उहाँ, त्यस्तै एकै दिनको बिरामीमा, र हामी सबै यहाँ आयौँ।
हजुर।
यहाँपछि आएपछि मैले एसएलसी वहीँ पास गरेको, त्यहाँ चाहिँ नि हाई स्कुल भनिन्थ्यो। हाई स्कुल मैले पास गरेर 2 वर्ष आइएससीमा भर्ना भएको, तर 1 वर्ष चाहिँ नि पढेँ, त्यसपछि पाइएन, हामी यतै आयौँ।
हजुर हजुर। हजुर।
अनि यहाँ आएपछि म पद्मकन्या कलेजमा जोइन भएँ है। आइए बिए मैले त्यहाँबाट गरेको हो। र त्यो बेला यहाँको शिक्षा थिएन नि त्यति, युनिभर्सिटीहरू खुलेका थिएन।
हजुर।
पटना युनिभर्सिटीबाट आएर जाँच लिन्थे क्या।
हजुर।
बिएको चाहिँ नि अनि युनिभर्सिटी खुल्यो, कलेज पनि गएँ, घरको काम पनि गरेँ। त्यसपछि बिए पास गरेपछि एमएको फर्स्ट इयर भएपछि अनि मैले बिस्तारै बिस्तारै जागिर खानु मन लाग्यो क्या।
हजुर। बिहा गरेर पनि पढ्नुभयो?
बिहा गरेकै त हो नि, 16 वर्षमा बिहा भएको
ए, यहाँले भन्नुभयो स्कुल पढ्दा लेख्न सुरु गरेँ होइन, अनि त्यसलाई निरन्तर चाहिँ कहिलेदेखि गर्नुभयो?
पनि गरेँ। अनि ब्याङ्कमा जागिर खाँदाखेरिमा पनि मैले आर्थिक समस्याहरू लेखिन्थ्यो, गोर्खापत्रहरूमा छापेको छ।
हजुर।
अनि म सिंहदरबार शाखा पुतली सडकमा 33 सालमा म्यानेजर भएर बसेँ अघि। त्यहाँ पनि पत्रकारहरू आइरहनुहुन्थ्यो अनि मलाई हौसला दिइरहनुहुन्थ्यो। त्यसमा पनि हाम्रो साहित्यकार परशु प्रधान आइरहनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ नि तपाईँ यस्तो राम्रो उ गर्नुहुन्छ, लेख्नुहोस् लेख्नुहोस् लेख्नुपर्छ भनेर। अनि म कथाहरू पनि मधुपर्कमा त्यही बेलादेखिको छापिएको छ मेरो है।
हजुर।
अलिअलि लेख्ने काम पनि म गर्थेँ, तर साह्रै बिजी लाइफ थियो नि त त्यो बेलामा है, बाहिरै भित्रै गर्दाखेरिमा।
हजुर।
अनि अहिले चाहिँ नि मैले अवकाश प्राप्त गरेपछि त म पुरै साहित्यमा ढल्केको छु, पुरै लेखनपट्टि गएको छु। बिस्तारै बिस्तारै गरेर विभिन्न क्षेत्रमा विधाहरूमा कलम चलाएको छु।
हजुर। भनेपछि यहाँले पूर्ण रूपमा लेख्न सुरु गर्नुभएको चाहिँ यता सेवानिवृत्त पछि नै?
पछि नै हो,
हुन त सेवानिवृत्त पछिको जीवन चाहिँ अझ साहित्यकारहरूको लागि त स्वर्णिम समय नै भनिन्छ। वास्तवमा यहाँको त 16वटा पुस्तक प्रकाशन गरिसक्नुभयो, त्यो 16वटा पुस्तक सेवानिवृत्त पछि नै हो?
पछि नै हो
यहाँ ब्याङ्कमा म्यानेजर हुनुभयो, अघि पनि हामीले कुरा गऱ्यौँ, मुख्य अधिकृत हुनुभयो होइन। त्यो बेलामा चाहिँ एकदम सम्झिन मन लाग्ने कुरा, दुःख लाग्ने कुरा, रमाइला कुरा ती चाहिँ उतार्नु भयो कि भएन आफूले साहित्यमा?
उतारेको छु। तर त्यो बेलाको नाम यिनीहरू त दिन मिल्दैन है। साहित्यमा पनि त्यो बेलाको कठिनाइहरू, सम्झनाहरू कसरी अगाडि बढियो, कति खुड्किला पार गर्दै भन्ने कुराहरू कथाहरूमा मेरो निस्केको छ।
एउटा महिला अधिकृतलाई कसरी हेर्थ्यो त्यो बेलामा?
एकदम 33 सालतिर महिलाहरू त्यतिको बाहिर फिल्डमा आएका थिएनन् है। र एकजना महिला ब्याङ्कको म्यानेजर भएर बसेको भन्दाखेरिमा वास्तवमा हेऱ्यो भने त ठुलो कुरो हो नि होइन, किनभने म कमर्सियल ब्याङ्कमा फर्स्ट महिला म्यानेजर भएको।
हो नि। हजुर।
अनि आउँथे मान्छेहरू मेरो कोठामा बसेको बेलामा बाहिर आएर ए सही मान्छे म्यानेजर रहेछ भनेर आफ्नो कुरै नभनिकन जाने, त्यस्तो घटना पनि मलाई परेको छ।
हजुर।
र मेरो शाखा चाहिँ नि कस्तो भने राष्ट्रिय पञ्चायतका सम्पूर्ण को तलब खाने गर्ने सबै ती मन्त्रीज्यूहरू पनि पाल्नुहुन्थ्यो है, सदस्यहरू त आउनै पर्यो, उहाँहरू पनि बेला बेलामा आउनुहुन्थ्यो र मै कहाँ आउनुहुन्थ्यो सोझै उहाँहरू आएपछि उहाँहरूको मैले चाहिँ नि राम्रोसित भगत गरेको हुनाले उहाँले चाहिँ नि चेकहरू दिनुहुन्थ्यो, त्यसको चाहिँ नि भुक्तानी सुक्तानी त्यहाँले सबैले धेरै धेरै पछिबाट चिन्दै गयो क्या।
हजुर।
चिन्दै गएपछि मलाई राम्रै लाग्यो, अब सायद मैले त्यो राम्रैसित गर्न सकेँ होला। अनि त्यसमाथि सरस्वती राईको म कुरा भन्न चाहन्छु। माननीय सरस्वती राई मन्त्री पनि हुनुभयो।
हजुर।
उहाँ बेला बखतमा म कहाँ आइरहँदाखेरिमा उहाँले मैले गरेको कामहरू त्यहाँ सबै गर्दा अब तिनीहरूसँग कुरा गरेर त हुन्न, मेरो काम पनि म गरिरहन्थेँ नि, ज्यादै इम्प्रेस हुनुभयो क्या उहाँ। त्यो बेला राष्ट्रिय समन्वय परिषद सामाजिक सेवाको खोल्या थियो कि, उहाँ चाहिँ नि अध्यक्ष हुनुभयो।
हजुर।
अनि उहाँले तुरुन्त मलाई चाहिँ कोषाध्यक्षमा नोमिनेट गर्नुभयो। हेर्नुहोस्, नारी समन्वय समितिको उहाँ अध्यक्ष चाहिँ नि सरस्वती राई, र हामीहरूको त्यहाँ 6वटा समितिहरू थिए क्या।
हजुर।
त्यसको एउटा समितिमा म कोषाध्यक्ष थिएँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। हाम्रो दरबारमा मिटिङ भइरहन्थ्यो, बेला बखतमा गइरहन्थेँ। तर कस्तो भने गइरहे पनि मेरो अफिसको काम जुन छ नि त्यो चाहिँ नि नबिगारेर न त्रुटि नगरेर, अब म पछि फेरि एकाउन्टेन्ट हुन्छ नि, सबै ताजो मिलाएर अफिसबाट हेड अफिसमा त्यो कुरा गयो। अनि हेड अफिसले तपाईँले राम्रोसित गर्नुहोस्, आफ्नो अफिसको पनि ख्याल गरेर त्यसरी जान, किन जाँदाखेरिमा 1-2 घन्टा लाग्थ्यो नि त होइन, भोलिन्टियर काम हो नि त्यो, त्यो त्यसरी मिलाएको थिएँ क्या, मिलाएको थियो, राम्रै थियो, त्यो पनि चल्यो।
हो नि। ए ए त्यो बेलामा महिला साहित्यकारहरू चाहिँ कतिको हुनुहुन्थ्यो?
महिला साहित्यकारहरू धेरै थिएन भए त्यो बेलामा, एकदमै बहुत कम थियो, बहुतै कम थियो। साहित्यकार भन्ने नि महिलाहरूमा आएकै थिएन भने पनि हुन्छ होइन।
हजुर।
पारिजात हुनुहुन्थ्यो एकजना है। अनि त्यहाँको अनुभव बटुलेर विभिन्न त्यो अब ब्याङ्कमा मेरो अनुभव बाहिर पनि धेरै गइयो है, म 2-3 ठाउँको त्यहाँ मात्रै होइन, अन्त पनि म्यानेजरहरू भएँ म।
हजुर।
अनि त्यसपछि लेख्ने त आफ्नो चाहना थिएनै थियो, घरमा पनि मेरो माहौलै त्यो हो, साहित्यिक माहौल।
हजुर।
मेरो श्रीमान पनि लेख्ने पढ्ने किताब उहाँबाट छुट्दै छुट्दैन थियो, हातमा चलिरहनुहुन्थ्यो है। अनि अफिस छोडेपछि, जागिर छोडेपछि मान्छेले रिटायर भएँ म भन्थे नि, म रिटायर हुँदै भइन, अहिलेसम्म पनि भएको छैन होइन, लेखन चलिरहेकै छ।
भएको छैन। हजुर।
त्यसै भएर फुर्सदको भएर के गरौँ कसो गरौँ भन्ने मलाई लाग्दै लाग्दैन, किन आफ्नो लेख्ने लेख्ने त्यसपछि किताब पढिन्छ नि त, विभिन्न साहित्यकारहरूको किताब नपढिकन होइन त्यो हुँदैन नि, किताब पढ्नै पर्छ, किताब पढिन्छ, पत्रिकाहरू पढिन्छ।
हजुर।
गर्दाहरूमा त अवकाश पाएर रिटायर भएको भनेर चाहिँ नि मनमै छैन। हामी त्यसै भन्छौँ अहिले साथीहरू पछि हामी त झन् त्यो बेलाको भन्दा पनि अहिले बिजी भइया छ, अहिले झन् बिजी भएको छ।
छँदै छैन। व्यस्तता व्यस्तता बढ्यो। जस्तै नि अब यहाँले त कथा, कविता, बालकथा, अझ बाल उपन्यास पनि लेख्नुभयो, अहिले उपन्यास लेख्दै हुनुहुन्छ, नियात्रा लेख्नुभयो, सँगसँगै साहित्यकारहरूको जीवनी, अझ गीत पनि लेख्नु भएको छ, यहाँको गीत पनि गाइएको छ होइन।
हो छ, गीतमा पनि छ, कविता र गीत।
यति धेरै विधामा कलम चलाउनु भएको छ यहाँले, एकदम आफूलाई रमाइलो लाग्ने, पोख्न मन लाग्ने विधा चाहिँ कुन हो?
विधा पनि एउटा सन्तानै हो क्या, होइन त, सन्तान सबै मनपर्छ नि त, त्यस्तै हो।
हजुर। हजुर।
मुख्य विधा सोद्धाहरूमा कथा नै हो, कथापट्टि नै लागेको छु।
हजुर।
र अब अहिले हालैमा कविताको एउटा किताब, कविता लघुकथा, लघुकथा समय अनुसारको लेख्नुपर्छ क्या, साहित्य पनि नि समय अनुसारको चाहना जुन छ त्यो अनुसारको लेख्दै जानुपर्छ।
हजुर।
मेरो यो विधा म यो छोड्दिनँ भन्ने कुरा आउँदैन है।
आउँदैन।
अब अहिले लघुकथाको निकै चाहिँ नि चर्चा परिचर्चा छ, धेरैजनाले लेखिरहेछन्। मेरो पनि एउटा लघुकथाको किताब निस्किँदैछ।
लघुकथा भन्नुभयो यहाँले होइन, अहिलेका पाठकहरूले चाहिँ विषय चाहिँ कस्तो मन पराउँछन्?
ए पाठकहरूले अहिले धेरै जस्तो लघुकथै मन पराउँछन् है। लामो लामो कथा लेख्यो भने त्यो पढ्नै झ्याउ क्या, पढ्दा पढ्दै छोडिदिन्छन् होइन।
हजुर।
मुख्य कुरा आफूले भन्न के चाहेको छ, कुन विषयमा आफू केन्द्रित भएको छ, त्यो कुरा चट्ट आएर लेखेकोलाई चाहिँ नि रुचाउँछन् पनि, रुचाउने पनि त्यही हुन्छ।
हजुर। हजुर हजुर।
कविता पनि निकै चहल पहल भएको छ अहिले, कविताको पनि बाहिर चर्चा छ, लघुकथाको पनि विशेष चर्चा आइरहेछ अहिले।
हजुर।
अनि समय अनुसारको पक्रिनुपर्छ भनेर मैले कोरोना भएको टाइमको देखिनको लघुकथाहरू राखिराखिकन मैले एउटा कति 40-45 वटा भएको छ छाप्न दिएको छु।
25 वर्षदेखि नारीश्वर भनेर त्रैमासिक पत्रिका पनि प्रकाशन गरिराख्नु भएको छ यहाँले। यसलाई निरन्तर दिइरहनको लागि कसरी सकिरहनु भएको छ?
सकिरहेको छु। यो त एउटा निस्किसकेपछि अर्को फेरि लाई के गर्ने, कसो गर्ने, कुन निकाल्ने, के निकाल्ने भन्ने आफूलाई तर्कना भइरहन्छ।
हजुर।
र यो नारीस्वर त मेरो अब अभिन्न अङ्ग भइसक्यो, छोड्नै सकिँदैन है, छोड्नै सकिँदैन।
हजुर।
ल निरन्तरता दिइरहेकै छु अहिलेसम्म सकेसम्म। यो प्रेस काउन्सिलमा पनि सदस्यता लिएको छ, त्यहाँबाट पनि आउँछ।
हजुर।
अरू विभिन्न उसमा गएर एडभर्टाइजहरू चाहिँ नि, विज्ञापनहरू चाहिँ नि मैले लिन सकेको छैन अहिले। पहिले पहिले थियो। अब म डोर टु डोर गएर विज्ञापन उठाउन चाहिँ नि सक्दिनँ भन्ने पनि हुन्छ।
हजुर।
अनि चल्छ अलिअलि आफ्नो पनि लाग्छ त्यसमा।
नाम पनि कति मिठो के नारीश्वर भनेर राख्नु भएको छ, नाम कसरी राख्नुभयो?
मैले एउटा पहिले ब्याङ्कमै हुँदाखेरिमा एउटा एनजिओ नै खोलेको थिएँ क्या, नारी स्वावलम्बी समाज भनेर।
हजुर। ए हजुर।
त्यसबाट मैले धेरै गाउँ गाउँमा गएर काम गरेँ त्यसबाट पनि। अनि वर्षको एउटा मुखपत्र नारी भनेर निकाल्थेँ है, 8-10 वर्ष चल्यो त्यो, चलेको थियो।
हजुर।
अनि पछिबाट त्यो किताब पढ्नेहरूले एउटा वरिष्ठ साहित्यकारहरूको ले जमघटमा चाहिँ नि तैँले यस्तो राम्रो किताब यो निकालिरहनु भएको छ वर्षको, यसो होइन अब यसलाई दर्ता गरेर कन्टिन्यू गरौँ न त यसलाई भन्ने कुरा सल्लाह दिनुभयो मलाई पनि हो नि भन्ने जस्तो लाग्यो। त्यसपछि क्रमशः म ब्याङ्कबाट रिटायर हुन्छु होला भन्ने पनि लागिरहेको थियो, समय बित्दै गएको थियो नि त। म र मेरो छोरी नम्रता शर्मा गएँ है, उसैको नाममा दर्ता गर्छु भनेर गएँ। अनि त्यहाँ नारी भन्दाखेरिमा त्यहाँ के भयो भने नारी त एउटा कान्तिपुरबाट पनि निस्किन्छ, त्यसैले यो भएन नाम, अर्को नाम राख्नुहोस् भनेर भनेपछि मेरो छोरीले नै नारीश्वर वुमन भोइस भनेर राखी।
हजुर, कस्तो कस्तो राम्रो छ।
उसले राख्यो थियो, त्यो वुमन भोइस अहिलेसम्म चलिरहेको छ, राम्रै छ।
भनेपछि यसमा विशेष गरी महिलाहरूका आवाजहरूलाई बढी समेटिन्छन् हो?
सायद बढी समिति छन् त म भन्दिनँ है।
हजुर
यसमा मलाई चाहिँ नि अझ के लाग्छ भने केटाहरूले नि नारीको विषयमा लेखुन्, पात्र त आखिर नारी र पुरुष दुइटै चाहिन्छ है, तैपनि उनीहरूले पनि हामीहरूको पीडाहरू दुःख दर्दहरू लेखुन्, त्यस्तो लेखुन् भनेर म नारीको मात्रै राख्दिनँ त्यहाँ।
हजुर हजुर,
त्यसैले सबैजना दुइटैको छ,
जसले लेखे पनि नारीको विषयमा पनि लेख्नुहुन्छ होइन त?
आउँछ आउँछ त्यो स्वतः आउँछ क्या, स्वतः आउँछ।
आइहाल्छ, लेख्ने लेख्ने नै त्यही त
अब जस्तो कि हामीले कथा लेख्दाखेरिमा पनि पुरुष पात्र त आउँछ आउँछ नि होइन, त्यस्तै उनीहरूले कथा लेख्दाखेरिमा पनि नारी पात्र आउँछ।
आइहाल्छ आइहाल्छ। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा कविता सुन्छौँ।
मेरो यो अव्यक्त कथा त गीत सङ्ग्रह 2060मा यो निस्केको हो। क्याक्टसमा बेरिएको जिन्दगी।
ओहो,
पर क्षितिजमा सुनौलो डुब्न लागेको घामलाई हेर्छु, सौन्दर्यले पूर्ण भए पनि किन हो मलाई अपूर्ण झैँ लाग्छ। सौन्दर्यले पूर्ण भए पनि किन हो मलाई अपूर्ण झैँ लाग्छ। दिनभरिको अस्तव्यस्त जिन्दगीलाई जोगाउँदा जोगाउँदै थाकेको शरीर झैँ ओझेलमा पर्न लागेको लालिमालाई हेर्छु अनि सोध्छु, कति कठिन रहेछ जिन्दगी, कति कठिन रहेछ जिन्दगी। सम्पूर्ण आकाशलाई नै थकित गरिदिने, सम्पूर्ण आकाशलाई नै थकित गरिदिने कति बलवान रहेछ यो जिन्दगी। भोलिको चाहनामा क्याक्टसका प्रत्येक टुसामा अडेको यो जिन्दगी, भोलिको चाहनामा क्याक्टसको प्रत्येक टुसामा अडेको यो जिन्दगी, सौन्दर्यले परिपूर्ण भई क्याक्टसको काँडा भई रमाएको यो जिन्दगी, झुसे काँडा झैँ चिलचिलाएको यो जिन्दगी, चारैतिरतिर थरी थरीका क्याक्टसका मा बेरिएको यो जिन्दगी, चारैतिरबाट क्याक्टसमा बेरिएको यो जिन्दगी। क्याक्टस चाहिँ उम्रिएको, घुमेको र बेरिएको काँडै काँडा झैँ यो जिन्दगी, काँडै काँडा झैँ यो जिन्दगी, हारै हारमा अल्झिएको यो जिन्दगी, हारै हारमा अल्झिएको यो जिन्दगी। कति कुराहरू छ नि त जिन्दगीमा होइन, कहिले मिठो पनि आउँछ, कहिले उमेर, तर धेरै चिजहरूले बिजाएको छ, सकिँदैन।
अवरोध छ, दुःख छ, पीडा छ।
कति कुराहरू कहिले कहिले उकुस मुकुस हुन्छ नि है, अप्ठ्यारो हुन्छ अफिसको काममा पनि, घरको उसमा पनि कति कुराहरू घोचपेचहरू हुन्छ, अनि एकदम मन असन्तुलित हुन्छ क्या।
हजुर, पीडा। हजुर,
अनि त्यस्तो बेलामा लेखेको कविता हो यो।
भनेपछि पहिल्यैदेखि अलिकति थोरै भनौँ न पीडा हुँदा, अप्ठ्यारो हुँदा, भनौँ न मन दुखेपछि पहिलेदेखि लेख्नुहुन्थ्यो।
लेखिरहेको थिएँ।
सृजनाहरूले समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ?
ठुलो भूमिका छ समाज परिवर्तन गर्नलाई।
हजुर,
कविता होस्, कथा होस्, जेको लेखनहरू जुन हामीले त त्यो समाजमा देखिएका पीडाहरूलाई नै लेख्छौँ होइन, कुरीतिहरूलाई चाहिँ नि लेख्छौँ। कसरी लेख्छौँ भने त्यसको चाहिँ नि निर्मूल होस् भनेर लेख्छौँ। तर मलाई चाहिँ नि यही एउटा दुःख लागेको छ। अहिले एउटा कार्यक्रममा बोलेको थिएँ कि हामीले यतिका जनाहरूले लेखिरहेछौँ, देखाइरहेछौँ, समाजको ऐना हो नि, साहित्य भनेको समाजको ऐना हो, देखाइरहेको छौँ, तर त्यो चाहिँ नि इम्प्लिमेन्टेसन भएन क्या।
ऐना हो,
त्यो पढेपछि आहा कस्तो राम्रो लेखेको रहेछ है, ओहो यो त हो नि भन्यो, राखिदियो, सिद्धियो।
सिद्धि।
त्यो किन भएको, त्यो कुरालाई निर्मूल गर्नु पर्यो नि त। त्यो चाहिँ इम्प्लिमेन्टेसनमा आएको छैन अहिलेसम्म, मैले देखेको छैन। उपन्यासहरू पनि ठुल्ठुला साहित्यकारहरूको आएको छ, त्यस्तै नहुने कुरा, यो कुरा हुँदैन भन्ने कुराहरू त्यहाँबाट छाप आउँछ, तर त्यो कुरा समाजले किन एक्सेप्ट नगरेको भने
मैले यसैमा जोडेँ, जस्तै अब हामीहरूले पहिला पहिलाका कथा कविताहरू साँच्चै भन्नुपर्दा त्यो कथाको शीर्षक भनिसक्दा कथा पुरै याद हुन्छ अझै पनि पहिला पढेका कथा कविताहरू। अनि पछिल्लो समय चाहिँ हुन त धेरै कृतिहरू प्रकाशन भइसके, धेरै अब कथा कविता झन् कति धेरै छन्, पुस्तकहरू नै कति धेरै छन् होइन। प्रविधिको विकासले गर्दा त हामीहरूले एउटा साइट खोलेर हेऱ्यौँ भने पनि हरेक हातमै सबै पढ्न पाउँछौँ। प्रविधिको विकासले कतिको प्रभाव पारेको छ?
विकासले प्रभाव त पारिहाल्छ है।
हजुर
पहिलेको कथाहरू कविताहरू भनौँ न, किताबै पढेर मान्छेले हेर्नु पर्थ्यो होइन, पढ्नु पर्थ्यो। अब अहिले त फेसबुक पल्टायो भने कति कविताहरू आइरहेकै हुन्छन् साथीहरूसँग है। त्यो हेऱ्यो, ए त्यति हेरेपछि छुटी सिद्धिहाल्यो। ओहो तपाईँ अब आफ्नै नजिकको छन् भने कति राम्रो लेख्नुभएको ल मैले पढेँ भन्यो, बधाइदियो त्यतिमै। त्यसो भएर अनि त्यो मलाई चाहिँ नि हिजो आज के लाग्छ भने धेरै जस्तो अब कविता गजलहरू यिनीहरू सबै चाहिँ नि अनलाइनबाट आइरहेछ, फेसबुकमा आइरहेछ। त्यसैमा चाहिँ नि कतिवटा संस्थाहरू छन् कि बेलुका बसेर अडियो भिडियो गर्नेहरूले छन्। तर त्यसो भएपछि त हामीले किताब निकाल्न पनि त्यति नपर्ने जस्तो भइसक्यो क्या।
हजुर।
अबको हो उसमा अनलाइन सबै अब यो जे छ अनलाइनमा हालिदिएपछि किताबै अब देश विदेश हाम्रो कति यो किताबहरू मेरो गएको छ क्या। अमेरिकाको त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि म सदस्य छु कि अनेसासामा, अनि त्यहाँ पनि गएको छ, त्यसमा मैले पुरस्कार पनि पाएँ।
अनिसास, हजुर।
अब कतिको यो हामीले निकालेको किताबको भ्यालु होला भन्ने लाग्छ मलाई त। अब के ऐतिहासिक कुरा हो क्या, पछि पछिका जेनेरेसनले पनि पुस्तकालयमा गएर पढ्यो भने फलानु चाहिँ नि यस्तो रहेछ, यो निकाले रहेछ भन्ने कुरा आउँछ कि।
हजुर। हजुर।
कतिवटा किताबहरू कोर्समा कथाहरू राखेका छन् नि, हामीले निकाल्यौँ भने त्यो उपन्यासहरू पनि राखिन्छ त्यहाँ। त्यसले गर्दा पनि सबैलाई पढ्न ओर्न सजिलो हुन्छ र त्यो चाहिँ नि दीर्घकालीन भयो नि त होइन, लामो समयसम्म रहिरहन्छ त्यो
मैले ठ्याक्कै याद आयो, बालकथाको कुरा गर्न मन लाग्यो। जस्तै यहाँले यति धेरै 7वटा बालकथा नै लेख्नु भएको छ होइन, बाल उपन्यास पनि लेख्नु भएको छ।
छ।
यो बालबालिकाहरूको लागि उनीहरूले पढ्ने कथा, कविता, उपन्यास लेख्नको लागि चाहिँ बालकै हुनुपर्छ होला है?
बालकको चाहिँ नि एकदम माइन्युटली उनीहरूकोले गरेको क्रियाकलाप, अब घरमा पनि केटाकेटी हुन्छन् नि, तिनीहरूले गरेको कि यसो विचार गर्दै जानुपर्छ, उनलाई के कुराले असर पारिरहेछ अघि, कुन नहुने कुरा उनीहरूले गरिरहेछन्, त्यस्तो हामीले आत्मसात गर्न सक्नुपर्छ। सोझै शिक्षा दियो भने आजकल मान्दैनन् कि, नजानिनो किसिमले त्यो पाराले त्यो कथा लेख्न सक्नुपर्छ। इन्ट्रेस्टिङ पनि हुन्छ है, र उनीहरूले पछि गएर ए यो मैले यस्तो गरेँ भनेर उनीहरूकै पात्र क्या, उही पात्र भएर लेख्नुपर्छ। टाइम पनि बच्चै भएर लेख्नुपर्छ, लेख्नुपर्ने कुरा पनि त्यस्तै लेख्नुपर्छ।
बच्चै भइदिनुपर्छ नि।
र उनीहरूको त्यो साइकोलोजी छ नि, साइकोलोजीलाई विचार गरेर अब दुई चारवटा केटा कति कुरा हामीलाई भन्न मन लाग्छ नि, त्यो भन्ने कुराहरू उनीहरूलाई कुन उपायले हामीले राख्यो भने सिक्छन् भनेर त्यस्तो किसिमले पनि राख्नुपर्छ।
हजुर। बालबालिका भनेको काँचो माटो भनिन्छ है, त्यसलाई जस्तो बनायो त्यस्तै बन्छन् भनिन्छ।
चतुरे बन्यो नेता भनेर एउटा राखेको छौँ क्या, नेताजीहरूलाई हिन्ट्स गरेको, तर त्यो बालकथामा र त्यस्तो किसिमले मैले लेखेको छु, त्यो साझाबाट छापेको थियो, राम्रो छ।
हजुर। हजुर। हजुर।
त्यसरी एउटा शिक्षामूलक कुरा त राख्नै पर्छ, तर उनीहरूले एक्सेप्ट गर्ने किसिमले, बुझ्ने किसिमले राख्नुपर्छ, उनले ज्ञान लिउन् हो भन्ने कुरा उनीहरूलाई होस्।
बच्चाहरूले बुझ्ने किसिमले र उनीहरूले मनन गर्न लिन सक्ने। विशेष गरी यहाँले बालकथा कुन उमेर समूहको लागि लेख्नु भएको छ?
5 क्लाससम्मकोलाई पनि छ, अलिकति बढी पनि 7-8 क्लाससम्मलाई पनि छ किशोर साहित्य भनेर। तिनीहरूको भावनाको बारेमा पनि कसरी तिनीहरू चाहिँ नि अब भने कतिजना विदेशै गए होइन, किन गए त तिनीहरू, किन गए विदेश?
हो नि।
सबैजना पढ्नै मात्रै गएको छैनन्, पढ्दा पढ्दै छोडेर काम गर्न थालेछन्, काम गरेपछि आउँदै आउँदैनन्।
गएको छैन।
किन तिमीलाई आफ्नो देशको के भयो, के खान नपाएर गएको होइन, खान पाउने ठुल्ठुला घरका मान्छेहरू पनि केटाहरू पनि त्यस्तै परेर गएका छन्, त्यसको पनि मैले लेखेको छु।
गएका छन्। यहाँसँग कुरा गर्नको लागि हामीसँग अझै धेरै विषय थिए। आज यहाँले कुरा निकाल्नुभयो किशोर साहित्य भनेर, त्यसको पनि कुरा गर्न थियो।
किशोर साहित्य।
अझ सँगसँगै बालकथा, कविता, उपन्यास अझै धेरै कुरा गर्नको लागि हामीसँग विषय धेरै बाँकी थिए, तर समय एकदमै छोटो छ हामीसँग, आधा घन्टामा कति नै भ्याइन्छ होइन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. तपाईँले बोलाउनु भयो, मैले के के बोलेँ, तपाईँलाई कति मन पर्यो, श्रोताहरूलाई कति मनपर्छ, सबैलाई धन्यवाद दिन्छु म पनि।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार हिरण्य कुमारी पाठक। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।